चतुर्थ अध्याय, सतीदेवी कैलाश गृह प्रवेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त कन्यादानको दिन भयो र विष्णुले महादेव आइहाल्नु होला भन्ने विचार गरी दक्ष प्रजापतिको घर बरियात लिएर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी यक्ष गराई विधि गरिसकी कन्यादान दिन तयार भए। त्यस बखत महादेव विष भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिनु भएछ। विष्णुले महादेव किन आउनु भएन, कन्यादानको बेला भयो, मेरो हातमा थापो भने महादेवलाई हुँदैन, अब कसो गयो भनी अलमलमा पर्नुभयो। श्री महादेवलाई झट्ट याद आयो कि ओहो, सतीदेवीका कन्यादान दिने बेला हुन लागिसकेछ भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा पुग्नुभयो। मलाई भिक्षा नदिई कन्या लिए पनि दिए पनि शराप दिउला भनी सन्यास रूप श्री महादेवबाट आज्ञा भयो। श्री विष्णुले भन्नुभयो, हे भिक्षुक, मेरो लगनको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई भिक्षा दिउला, अहिले म भएका ठाउँमा आइबस भनी आफू बसेका सिंहासनमा बसाल्नुभयो। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने बिरनीले सुनको कमण्डलु धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हात सुम्पन लागेको त्यस्तो बेलामा पुग्नुभयो। विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप श्री महादेवमा पारिदिनुभयो। त्यो देखि दक्ष प्रजापतिले डो विषाद गरी, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परे। यस्तो दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसित बिदा भई वैकुण्ठ जानुभयो। विष्णु जानुभएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस्, तै पनि सन्देह नगर, हामी छौँ तँलाई हामी पालौला, अहिले त्योसँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देउता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै कस्तै भए पनि बाबा महतारीले दिएको मेरा स्वामी नै हुन् भनी धैर्य गरिन्। त्यसपछि सन्यासी रूप श्री महादेवले सतीदेवी छेउ आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु, आजै आफ्ना घर जाउँ भनी बाबा महतारीदेखि बिदा हौ। यस्तो आफ्नो स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हौस् भनी दक्ष प्रजापति र बिरनी छेउ गई, हे पिता माता, म आफ्नो स्वामीको घर जान्छु, बिदा दिनुहोस् भनी दक्ष प्रजापति र बिरनीले ज्यादै धैर्य गरी जा भनी बिदा दिए। सतीदेवीले पनि ढोकभेट गरी आफ्ना महतारीदेखि बिदा भई सन्यासी रूप महादेवका अगाडि लागेर गइन्। सन्यासी रूप श्री महादेवले बाटोमा चुप लागेर हिँड्दा एक्लोपन महसुस भयो होला भनी आज्ञा गर्नुभयो, हे सुन्दरी, कहिले घरदेखि बाहिर ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल शरीर भएके तिमीलाई परिश्रम भयो होला, सुस्त सुस्त हिँड। अचानक यस्तो आज्ञा सुनि सतीदेवी भन्छिन्, हे स्वामी, म त हिँड्न सकुला, हजुरको वृद्ध अवस्था छ, हिँड्दा परिश्रम हुन जाला, बिस्तारै बिस्तारै हिँड्नुहोस् भनी आफ्ना उनीहरू अनेक अनेक रमाइलो कुरा गर्दै गए। सतीदेवीले आफ्नो स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म यस्तै युवती, मेरो स्वामी कसैले केही गरिदेला र मलाई हरेर लैजालान् कि भन्ने मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडी पछि पछि लागेर जाँदा जाँदा कैलाश पर्वतमा पुगे।
सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नकै निमित्त कैलाश पर्वतको टाकुरामा एउटा खरले बनाइदिनु भयो र भन्नुभयो, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भनी देखाउनु भयो। भित्र जाउँ, भोक लाग्यो होला, केही खाउँ, मलाई परिश्रम परेको छ, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णको घर बसेकी मलाई आज यस्तो खरको घरमा बस्नु पर्यो भनी ज्यादै पिर गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै पारिहाल्यो, के गरौँ भनी मन बुझाई सारीको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्योदेखि कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लाइन्। फेरि स्वामी जागा होलान्, के खान देऊ भनी खानेकुरा हेर्न जाँदा केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप महादेव सुतेको ठाउँमा गई गोडा मुनि बसिरहिन्। तब 4 दिन भएपछि श्री महादेव जागा भई बक्सियो र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्, त्यसो गरे तापनि तँलाई खानु पर्दैन थियो, के खाइस् कि खाइनस् भनी नाना तरहसँग रिसाउन लागे। आफ्ना स्वामी सन्यासी रूप श्री महादेवले नाना तरहले रिसाउन लागेको देखेर श्री सतीदेवीले हस्याइलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन, सुतेकी पनि छैन, यहाँ आइबसेकी छु। मैले भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, हजुर के खानुहुन्छ भनी सोधिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि उज्यालो मुखमा पारी स्वामीकै भक्तिमा चित्त लागिरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति सन्यासी रूप श्री महादेवले अति करुणा भएर भने, हे प्रिय, हाम्रो घर यो होइन, यो खर भित्ता च्याती भित्र गई हेर भन्नु भएपछि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर भत्काई नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउनु परे हजुर वृद्ध अवस्था भएको मैत्री जाति कसले बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्ता लात्तीले हानी मिल्काएर कैलाशको दर्शन दिनुभयो। मणिमाणिक्य नाना रत्न जडाउ भएको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भन्ठानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शनका लागि चोकमा डाक्नुभयो। हे स्त्री, चोकको माझमा गएको गोबरले मण्डलाकार गरी पोतिदेऊ भनेर भन्दा सतीदेवीले हौस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शनको दिनुभयो। तब सतीदेवीले मनमा आनन्द मानी आँखादेखि हर्षको आँसु बगाई म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई 3 फेरा परिक्रम गरिन् र तहाँ उपरान्त शिवशक्ति स्वरूपले रहँदा भए। इति स्कन्द महापुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्री सतीदेवी कैलास प्रवेशो नाम चतुर्थोऽध्याय।